वर्षौंदेखि खानेपानीको अभावमा काकाकुल भइरहेका काठमाडौँवासीलाई नियमित रूपमा स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्यले 2031 सालमा पहिलो पटक मेलम्ची खानेपानी गुरु योजना बनाइएको थियो। 2047 सालमा कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखाल्छु भन्ने अभिव्यक्ति दिँदा कसैले विश्वास गर्न सकेका थिएनन्। कतिसम्म भने त्यतिबेला विपक्षीहरूले कृष्ण प्रसाद बौलायो भन्ने सम्मका अभिव्यक्ति दिएका थिए। राजनीतिक अस्थिरता र द्वन्द्वका कारण 33 वर्षसम्म ओझेलमा परेको यो योजनाको निर्माण कार्य 2064 सालमा चाइनाको सीआरसीसी निर्माण कम्पनीले गर्ने गरी सम्झौता भएको थियो।
हजुर, अहिले चाहिँ मेलम्ची खानेपानी आयोजना सम्बन्धी अलिकति सुखदै कुरा छ। सुखद यो मानेमा कि अब मेलम्चीको पानी चाहिँ काठमाडौँमा चाँडै नै आउँदैछ। यसको लागि चाहिँ हामी टेक्निकल्ली रूपबाट पनि र सबै तर्फबाट पनि हामी चाहिँ यसमा चाहिँ तयार हुँदैछौँ र मेलम्चीको पानी चाहिँ काठमाडौँमा आउन लाग्यो भन्ने विषयमा चाहिँ नि अस्ति मात्रै शुक्रबार म मेलम्चीमै काम गर्छु। मेलम्चीमा चाहिँ नि स्थानीय सांसदहरू, प्रतिनिधि सांसदज्यूहरू, त्यसपछि आएर नगरपालिकाका पदाधिकारीहरू, गाउँपालिकाका पदाधिकारीहरू र सरकार समितिका चाहिँ सदस्यहरूसहित बसेर अब चाँडै नै मेलम्चीको पानी जाँदैछ काठमाडौँमा, त्यसको लागि चाहिँ के तयारी गर्ने भन्ने हाम्रो शुद्ध छलफल भइसकेको छ।
आयोजनाको सुरुवातमा मेलम्चीदेखि सुन्दरी जलसम्मको 27.5 किलोमिटर सुरुङ खन्ने जिम्मा पाएको चाइनाको सीआरसीसी कम्पनीले 3 वर्षमा 10% पनि काम गर्न नसकेपछि सरकारले त्यो सम्झौता रद्द गर्यो। त्यसपछि 7 अर्ब 72 करोड लागतमा 3 वर्षभित्र काम सकाउने गरी जिम्मा पाएको इटालियन सीएमसी कम्पनीले पनि अझैसम्म काम पूरा गरेको छैन। समयमा काम नसकिँदा सुरुङ खन्नाका लागि मात्र सम्झौता रकमभन्दा 2 अर्ब रुपियाँ थप खर्चिनुपर्ने मेलम्ची खानेपानी विकास समितिको अनुमान छ। तर सरकार र निर्माण कम्पनी बीचको तालमेलको अभाव र लापरवाहीका कारण लागत खर्च झन्झन बढ्दै गइरहेको अर्थविदहरूको भनाइ छ।
जुन सरकारी, खास गरी सरकारी आयोजनाहरूमा चाहिँ यो राजनीतिक कमिटमेन्ट चाहिन्छ लिडरसिपको, त्यसै गरी प्रशासनिक मा पनि त्यो विश्वास हुनु पर्यो, त्यो काम चाहिँ हामीले सम्पन्न गर्नुपर्छ भनेर त्यो चाहिँ पाइएको छैन पहिलो कुरा। दोस्रो कुरा के छ भने आयोजना बनाउँदाखेरि सुरुमा जुन सेड्युलिङ गर्ने प्लानिङ हुन्छ कि यही स्टेपपछि यो गर्ने र टेक्निकल कुराहरू पनि त्यो सबै नगरिकन हापझाटले चाहिँ अब ठेक्काको दिने, जस्तो घटाघट सबैभन्दा कम ठेक्का हाल्नेलाई दिने भन्ने रणनीति र न अरू आन्तरिक कुरा त अरू थुप्रै छन्। ती कारणले गर्दाखेरि के हुन्छ भने जुन मान्छेले, जुन संस्थाले समयमा काम सम्पन्न गर्दैन त्यसलाई नै हामीले दिनुपर्ने चाहिँ ऐनको व्यवस्था देखाएर त्यो गरिने गरिएको छ।
मेलम्ची खानेपानी आयोजना निर्माण भइरहँदा यो अवधिभित्र धेरै प्रधानमन्त्री र विभागीय मन्त्री पनि फेरिए। मन्त्री पछि काठमाडौँवासीले मेलम्चीको खानेपानी पाउने भाका पनि फेरिँदै गयो। खानेपानी आयोजना सम्बन्धी प्राविधिक ज्ञान नहुने तर तत्कालका लागि नागरिकलाई खुसी बनाउने उद्देश्यले पनि मन्त्रीहरूले नागरिकलाई हावादारी आश्वासन दिँदै आएका छन्। अहिलेका खानेपानी मन्त्री बीना मगरले पनि मन्त्री भएको एक महिनाभित्रै पत्रकार सम्मेलन गरी दशैंमै काठमाडौँवासीले मेलम्चीको पानी पाउने दावी गर्नुभएको थियो।
दसैँभन्दा अगाडि काठमाडौँवासीलाई पानी खुवाउने उद्घोष पनि गरेका थियौँ उहाँहरूकै, र हामी समग्र कर्मचारी टिम र हाम्रो टिमको स्पिड र छलफलको आधारमा हामीले त्यो निर्णय गरेका थियौँ। र आज हामी 25 दिन नपुग्दै वैशाख 1 गतेलाई हामीले टार्गेट पोइन्ट राखेका थियौँ र निरन्तर सम्बन्धित टिमले पनि त्यही ढङ्गले आफ्नो स्पिडताका साथ काम गर्नुभयो र म आफैले पनि निरन्तर रूपमा त्यहाँ हामीले डे टु डेको रिपोर्ट कलेक्सन गर्दै प्रत्येक दिन कति काम भइराखेको छ भन्ने स्पिडमा हामीले कामको क्यालकुलेसन गरेर स्पिडलाई अगाडि बढायौँ।
नेपालका सबैजसो आयोजनामा सरकार र निर्माणको जिम्मा लिने कम्पनी एक अर्काको सहयोगी भएर काम गर्नुपर्ने हो, तर यी दुई पक्षबीच नै तालमेल मिलिरहेको छैन। कहिले भूकम्प, कहिले नाकाबन्दी त कहिले निर्माण सामग्री आपूर्तिको विषयलाई लिएर पटक पटक दुई पक्षबीच विवाद हुने गरेको छ। कतिपटक त निर्माण कम्पनीले लागत बढेकोले सोही अनुसार थप रकमको माग गर्दै काम समेत ठप्प पारेको थियो।
म प्रवक्ता भएको अघिल्लो पल्ट पनि मैले यही भनेको थिएँ, चाँडै आउँछ भनेरै बोल्नु परेको थियो। मैले त्यही अनुसार बोलेँ, तर भएन। आखिर कुरा के रहेछ भने त्यो भित्र चाहिँ अरू धेरै समस्याहरू रहेछन्, जस्तो प्राविधिक समस्या, आर्थिक समस्या, सामाजिक पक्षहरूका कुराहरू भए, वातावरणीय कुराहरू भए, भौगोलिकताका कुराहरू भए। त्यसले गर्दाखेरि समयमा चाहिँ पानी आउन चाहिँ अलिक समस्या पर्ने रहेछ।
त्यस हुनाले अब यहाँ हाम्रो मेलम्ची आयोजना चाहिँ अब रात दिन अब काम अगाडि बढिराखेको छ। त्यसै स्पिड साथ गर्दा पनि कहिलेकाहीँ चाहिँ त्यो भने जस्तो ठ्याक्कै नहुने रहेछ।
एसियाली विकास बैंकको सहयोगमा निर्माण भइरहेको यो आयोजना पूरा भइसकेपछि हरेक दिन 51 करोड लिटर पानी उपत्यकावासीले पाउनेछन्। तर त्यसको लागि सरकारले निगरानी बढाउनु पर्ने हुन्छ भने निर्माण कम्पनी इमान्दार भएर काम गर्नुपर्ने हुन्छ। सरकार जिम्मेवार नहुने अनि निर्माण कम्पनी पनि इमान्दार नहुँदा उपत्यकावासीले खानेपानी कति समयसम्म कुर्नुपर्ने भन्ने अनिश्चितता मात्र भएको छैन, राज्य कोषको समेत दुरुपयोग भइरहेको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।